कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका छन्। नेपाली राजनीतिमा देउवा र ओली सम्बन्धको रसायन गजबकै छ। ओलीले पहिलो पटक 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गर्दा ओलीको कदमलाई देउवाले खासै विरोध गरेका थिएनन्। चुनावमा जाने पक्षमा देउवा रहेको भए पनि त्यतिबेला पार्टीभित्रको अन्तर्विरोधका कारण देउवाले चुनावमा जाने निर्णय गराउन सकेका थिएनन्। दोस्रो पटकको विघटनले त देउवालाई प्रधानमन्त्री पद नै आइलागेको थियो। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा, बाहिर सदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको इतिहास छ। प्रतिनिधि सभा विघटनका बेला ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको आरोप लागेको थियो। अहिले समयक्रमसँगै दुवै दल सरकार संरचनाका लागि एउटै गठबन्धनमा आइपुगेका छन्। तर एउटै समीकरणमा रहँदा हुन सक्ने टसल लगायतका कारण देखाउँदै यो समीकरण पनि लामो नजाने कतिपय राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यसपटक पनि त्यही प्रविधि दोहोरिने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। संवैधानिक र राजनीतिक नियुक्तिका विषयमा दुई दलका नेताहरूबीच विवाद नभए पनि चीनको महत्वाकांक्षी बीआरआई परियोजना कार्यान्वयनको पाटोमा मतान्तर हुन सक्ने कतिपयको तर्क छ। सरकारको कार्यशैली, प्रशासन संयन्त्रमा प्रधानमन्त्रीको एकलौटी रजाई, सरकारमा कांग्रेसका मन्त्रीहरूको अवस्था लगायतमा कांग्रेसका कतिपय नेताहरूले सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएका छन्। कांग्रेसका महामन्त्री गगन थापाले त कांग्रेस र एमाले मिल्नु सम्पूर्ण प्रणालीमै जोखिम रहेको बताइसकेका छन्। त्यस्तै कांग्रेसबाट पर्यटन मन्त्री रहेका बद्री पाण्डेले पनि एमालेसँग मिलेर सरकार बनाउँदा कांग्रेसका लागि चुनौती थपिएको बताएका छन्। यति मात्रै होइन, संविधान संशोधनको मुद्दामा पनि दुई दलबीच एकमत छैन। दुवै दलले आपसी अस्तित्व, मर्म र शक्तिलाई स्वीकार गरेर अघि बढ्न सक्दा मात्रै राम्रो हुन्छ। तर अहिले खास गरी कांग्रेसको इतर समूह केपी शर्मा ओली भन्दा पनि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न रोक्न चाहन्छन्। त्यसको सीधा असर समीकरणमा पर्ने देखिन्छ। माओवादी कांग्रेसको समीकरणका समयमा समेत एमालेसँग मिल्नुपर्ने बताउँदै आएका इतर समूहका नेताहरू अहिले असन्तुष्ट हुनुले त्यसले कहीँ कतै असमझदारी सृजना हुँदै गएको रूपमा बुझ्ने ठाउँ समेत प्रशस्त छ। दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने सम्भावना हुँदाहुँदै देउवालाई प्रधानमन्त्री बन्न रोक्ने कांग्रेसको इतर समूहको चाहना सार्वजनिक अभिव्यक्तिमा समेत प्रष्ट देखिँदै आएको छ। यसले राजनीतिक स्थायित्वका लागि भनेर बनेको समीकरणमा समेत दरार देखिन थालेको रूपमा बुझ्न सकिने थुप्रै आधारहरू तयार भएका छन्।